नमस्कार साथीहरू, मार्केटसँग रिलेटेड अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु र आज मार्केटमा एउटा गिरावट, इन्ट्राडेमा त एकदमै राम्रो गिरावट आयो, लगभग 2600 2700लाई नै ब्रेक गरेर 2690 95सम्म पनि एकचोटि मार्केटले इन्ट्राडेमा टच गरेको छ र त्यस पछाडि त्यहाँबाट लास्ट आवरमा मार्केटमा केही पोजिटिभ खालको मोमेन्टम अथवा सुधारिने प्रयास पनि गर्यो। ओभरअलमा मार्केट 21 अङ्कको आज डाउनफल भयो र यसरी मार्केट घटिरहँदा भोल्युमको लेभल चाहिँ एकदमै ड्राई हुँदै आएको छ। अहिले लगभग 6 अर्ब चान्चुनको मात्रै भोल्युम आएको छ र भोल्युम पनि घटेको छ र यता मार्केटलाई अलिकति यो आन्दोलनहरूको कुराहरूले लगानीकर्ताहरूको मनोबल अलिकति खस्किएको अवस्था देखिन्छ। तर यो अवस्थामा समस्या सँगसँगै यसमा एउटा अपर्च्युनिटीहरू पनि छ, त्यो कुरा पनि तपाईहरुलाई म भिडियोको अन्तिमसम्म बताउँला। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म गर्नेछु है। अब ओभरअल आज मार्केटको कुरा गरौँ। नेप्से अहिले 2714मा आएर क्लोजिङ दिएको छ। अब आज मार्केट लगभग यो 2700 भन्दा माथि नै बस्न सफल भनेको यसलाई चाहिँ पोजिटिभै मान्नुपर्छ। हुनलाई इन्ट्राडेमा 2700 भन्दा तल पनि ब्रेकडाउन गरेको थियो, तर लास्टमा क्लोजिङ बेसिसमा हेर्दा मार्केट चाहिँ पोजिटिभै हुन खोजेको छ र लास्टमा मार्केट अलिकति सम्हालिने प्रयास चाहिँ गरेको छ है। लगभग मार्केट 21 अङ्कले के भएको छ भन्दाखेरि डिक्लाइन भएको छ र 21 अङ्कले डिक्लाइन भइरहँदा मार्केट घटिरहँदा 6.8 बिलियन्सको भोल्युम आएको छ, 6.8 अर्बको चाहिँ भोल्युम आएको छ, तर एभरेज भोल्युमभन्दा निकै कम छ। हिजो अस्ति चाहिँ 8-10 अर्बको भोल्युम आइरहेको ठाउँमा अहिले 6 अर्बतिर झरिसकेको छ। मार्केटमा लगानीकर्ताहरू घट्दो मार्केटमा कारोबार गर्न त्यति धेरै नरुचाएको अवस्था देखिन्छ र बिस्तारै यसरी अब सपोर्ट लेभलमा मार्केट भोल्युमहरू ड्राई हुँदै जाँदाखेरि चाहिँ मार्केट रिभर्स हुने चान्स पनि त्यत्तिकै रहन्छ है। अब सबसेक्टरबाट तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि अब सबसेक्टरबाट हेर्नुहुन्छ भने तपाईँले सबैभन्दा धेरै घटेको सेक्टर कुन र बढेको सेक्टर कुन भन्ने कुराहरू हुनसक्छ हैन। लगभग तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै घटेको सेक्टरमा डेभलपमेन्ट ब्याङ्क आज धेरै घट्यो, 2.25% घट्यो र अरू फाइनेन्स पनि 1%ले, हाइड्रो पनि 1% भन्दा माथि, इन्भेस्टमेन्ट पनि त्यस्तै घटेको छ, अरू सबै सेक्टरहरू घटेको छ। लास्टमा यो ट्रेडिङ सेक्टरले चाहिँ अलिकति पुल ब्याक दिन सफल भएको छ है। लगभग 5%ले यो ट्रेडिङ सेक्टरमा एउटा बिबिसीले गर्दा पनि मार्केटलाई केही पोजिटिभ बनाउने प्रयास चाहिँ गरेको देखिन्छ। अब समग्रमा अवस्था के छ त्यसलाई हेरौँ, त्यस पछाडि म सेक्टरहरूको पनि एनालाइसिस गर्नेछु। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने मार्केट अहिले लगभग आज इन्ट्राडेमा अलमोस्ट तपाईँको 50 डेको मुभिङ एभरेजलाई सपोर्ट गर्न आएको थियो। तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै 50 डे मुभिङ एभरेजलाई सपोर्ट गरेको थियो र त्यो सपोर्टबाट फर्किएर माथि नै आएर क्लोजिङ दिएको छ भनेपछि लोवर प्राइसलाई केही रिजेक्ट गरेको छ मार्केटले, लास्टमा भए पनि रिजेक्ट गरेको छ। यसलाई चाहिँ केही पोजिटिभ रूपमा चाहिँ हामीले अभियसली लिनुपर्ने हुन्छ र सपोर्ट एरियामा यस्तो खालको रिजेक्सनलाई हामी फेरि पनि मार्केट ट्रेन्ड रिभर्स गर्ने सङ्केतको रूपमा चाहिँ बुझ्न सक्छौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डको ब्रेकडाउन भइसकेको मार्केट अहिले पनि मिडल ब्यान्डभन्दा तलै छ र सर्ट टर्म ट्रेडको लागि अझै पनि त्यस्तो खालको माहौल चाहिँ क्रिएट भइसकेको चाहिँ छैन। सर्ट टर्म ट्रेडको लागि नयाँ स्टक किन्नको लागि चाहिँ अहिले माहौल क्रिएट भइसकेको चाहिँ छैन है। तपाईँलाई जे हो त्यही कुराहरू स्पष्ट हामीले राख्नुपर्ने हुन्छ र तपाईँले हेर्नुहुन्छ भने सपोर्ट रेजिस्टेन्टबाट हेर्नुहुन्छ भने यास वान अथवा सपोर्ट वानमा ब्रेकडाउन गरे पनि फेरि क्लोजिङ बेसिसमा चाहिँ माथि नै आएर यास वानभन्दा माथि नै आएर चाहिँ बसेको छ मार्केट भनेपछि केही लोवर प्राइसलाई चाहिँ रिजेक्ट गरेको छ मार्केटले, यसलाई चाहिँ पोजिटिभ रूपमै हामीले लिनुपर्ने हुन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले हामीलाई सेल सिग्नल दिएको हो, सेल सिग्नल भ्यालिड छ, हिस्टोग्राम पनि नेगेटिभ एरियामा छ भनेपछि ओभरअल ट्रेन्ड त्यति राम्रो भइसकेको छैन भन्ने अर्थमा बुझिन्छ। आरएसआई पनि तपाईँको डाउनवार्डमै छ, अहिले 44को रेन्जमा छ भनेपछि आरएसआईले पनि अहिले डाउन ट्रेन्डकै यात्रामा चाहिँ देखाएको छ। अब जब यसले यो सपोर्टबाट फर्किन सुरु गर्छ इन्डिकेटर पनि त्यस पछाडि बिस्तारै पोजिटिभ हुन सक्छन् र पोजिटिभ भएर त्यस पछाडि हामीलाई फेरि पनि मार्केटले एउटा बाई सिग्नल चाहिँ क्रिएट गर्न सक्ने सम्भावना रहन्छ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई बताउँछु। त्योभन्दा अगाडि एउटा हाम्रो सामान्य सूचना जुन अब नयाँ क्लास मन्डेबाट हुँदैछ त्यो क्लासको बारेमा पनि म थोरै जानकारी दिन्छु। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर फोन गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको लागि बेलुका 8 बजे हाम्रो क्लास हुँदैछ। अब यस्तो मार्केटमा कसरी किन्ने, कहाँनिर बेच्ने, कहाँनिर किन्ने, यी सबै कुराहरू हामी गर्नेछौँ।
सिक्नेछौँ, तपाईँहरू आफैले सिक्न सक्नुहुन्छ। तपाईँहरू क्लासमा जोइन गर्नुहोस्। क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ। तपाईँले सिम्पली यसमा म्यासेज गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक अकाउन्ट सङ्कल्प ढकालमा पनि तपाईँले मलाई पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ है त। अब मार्केट के भयो त भन्दाखेरि लगभग 2929मा गएर त्यहाँबाट डाउनफल आएको मार्केटमा एक दिन मात्र ग्रिन क्यान्डल बन्यो होइन, र त्यो ग्रिन क्यान्डललाई पनि फेरि आज च्यालेन्ज दिएर मार्केटले डाउनफलमा आयो। र अहिले हेर्नुहुन्छ भने ट्रिगल क्यान्डल तिनवटा क्यान्डल चाहिँ यही रेन्जमा लगभग 2715को रेन्जमा आसपासमा सपोर्ट लिएर बसिराखेको छ। भनेपछि यो एरियालाई चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ मार्केटले हेरिराखेको छ। यदि यो सपोर्टलाई नै ब्रेकडाउन गर्छ भने मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ 2670लाई हामीले स्ट्रङली सपोर्ट एरिया हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हेर्ने भनेको हाम्रो 2670लाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्नु पर्ने हुन्छ। अब मार्केट यसरी घटिरहँदा बुझ्नुपर्ने कुरा तपाईँहरूले के हो भन्दाखेरि सधैँ मार्केट घटेको घटै गर्दैन, यति कुरा चाहिँ याद गर्नुहोस् होइन। अब मार्केट एउटा पुलब्याक दियो भने लगभग एटलिस्ट यो जुन अहिले सपोर्टको ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइन प्राइस च्यानलको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल आएको छ, एकचोटि यसलाई रिटेस्ट गर्न चाहिँ मार्केट जान सक्छ। यदि तलै जाने हो भने पनि तपाईँले यहाँबाट आएको मार्केट होइन, यहाँबाट एकचोटि यसलाई रिटेस्ट गरेर अनि यसरी जान सक्छ। तर यो घटेको घटै गरेर तल चाहिँ आउने चान्स अलिक कमै हुन्छ मार्केटमा है। र मैले फेरि पनि भनिहालेँ, एकदमै हाम्रो सपोर्ट हेर्ने भनेको अब फर्दर सपोर्ट हामी प्लानिङ त गर्नु पर्यो होइन, फर्दर एकदमै सपोर्टमा हेर्नु हो भने हामीले लगभग 2675, 70 75को रेन्जलाई चाहिँ हामीले स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्छौँ। यदि यहाँबाट भोलिको दिनमा यो 2700को हाराहारीबाट चाहिँ पुल ब्याक दिएन भने हामीले बाई गर्ने एकदमै स्ट्रङली कन्फिडेन्सका साथ बाई गर्ने जोन भनेको 2670। तपाईँले यो रेन्जमा यदि आउँछ भने मजाले यो रेन्जतिर चाहिँ बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। एउटा सानो भए पनि यसले मजाले पुल ब्याक चाहिँ दिन सक्छ है। यो एरिया भनेको त्यस्तै एरिया हो। तर अहिलेलाई हामी 2700कै हाराहारीबाट चाहिँ हामीले सपोर्ट हेरिराखेका छौँ, त्यहीँबाट मार्केटले एउटा खालको चाहिँ पुल ब्याक दिन सक्छ। थोरै मात्र अलिकति लगानीकर्ताहरूमा कन्फिडेन्स भयो भने तपाईँहरूले त्यस पछाडि मार्केटले चाहिँ राम्रो पुल ब्याक चाहिँ दिन्छ। र यो बेलामा तपाईँले गर्नै नहुने काम भनेको सेल हो। तपाईँले यो बेला भनेको सेल गर्नु भनेको ठुलो गल्ती हुन्छ, किनभने तपाईँले जब अहिले सेल गर्नुहुन्छ तपाईँले सेल गर्ने यता मार्केट बढ्न सुरु हुन्छ। त्यस कारणले अब सेल साइडबाट तपाईँहरू रोकिएर अब सेल बरु किन्न डराउनु भएको छ भने स्टिल होल्ड गर्नुहोस्, ठिक छ, कन्फर्मेसन दिए पछाडि किन्नुहोस्, तर सेल चाहिँ नगर्नुहोस् तपाईँहरूले है। एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस्, सेल चाहिँ नगर्नुहोस्, किनभने अब तपाईँले सेल गर्ने धेरैजना साथीहरूले हामीलाई पढ्ने क्रममा भन्नुहुन्छ सर मैले बेचेपछि स्टक बढ्छ भन्नुहुन्छ। यस्तै कारणले जब तपाईँ एकदमै पेनिक भइसक्छ अनि त्यस पछाडि जब निराशाबाट चाहिँ मार्केट आशातिर जान्छ, बढ्न सुरु गर्छ, त्यही बेलामा तपाईँहरू बेचेर निस्किदिनुहुन्छ अनि त्यस पछाडि गाह्रो हुन्छ। त्यस कारणले यो जोन भनेको त्यस्तो डराउनु पर्दैन। अनि अर्को कुरा भनेको तपाईँले हेर्नै पर्ने भनेको जबसम्म यसले 2670लाई ब्रेकडाउन गर्दैन नि तबसम्म यसले चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गरेको मानिँदैन, किनभने यसले प्रिभियस लोलाई ब्रेक गरेकै छैन, अहिलेसम्म यो के छ हायर लोमै छ। त्यस कारणले गर्दा अब कति साथीहरूलाई यो कुरा मन नपर्न सक्छ, तर एक्चुअलमा कुरा यही नै हो। हामी बुल मार्केटकै सिनारीमा छौँ। हो, बुल मार्केटभित्र पनि जुन घटनाक्रम, राजनीतिक परिवेश यस्ता कुराहरूले मार्केटलाई मेनिपुलेसन चाहिँ गर्छ, सर्ट टाइममा गर्छ, तर ओभरअल टाइममा चाहिँ गर्न सक्दैन होइन। मैले बारम्बार भन्ने गर्छु, मार्केट सर्ट टाइममा इरेसनल भए पनि लङ टाइममा कहिले पनि इरेसनल हुँदैन। यो कुरा चाहिँ हामी लगानीकर्ताले बुझ्नै पर्ने हुन्छ है त। त्यस कारणले मार्केट अब लगभग अब एउटा पोजिटिभ जोनतिर, एउटा डिमान्ड जोनतिर चाहिँ मार्केट प्रवेश गर्दैछ। यो एरिया भनेको तपाईँहरूले बाई एकुमुलेसन गर्ने, एभरेज आउट चाहिँ मजाले गर्न सक्नुहुन्छ। अब सर्टकटमा तपाईँहरूको यो सेक्टरहरूको एनालाइसिस गर्छु अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ गर्छु है। अब आज सबैभन्दा धेरै घटेको डेभलपमेन्ट ब्याङ्क घटेको थियो, त्यसलाई एकचोटि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने लगभग डेभलपमेन्ट ब्याङ्कले चाहिँ अलिकति आफ्नो मोमेन्टम अलिकति लुज गरेको चाहिँ देखिन्छ है। यहाँबाट हेर्नुहुन्छ भने प्रिभियस लोलाई ब्रेकडाउन गरेको छ भनेपछि नयाँ लो बनाउन खोजेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कले अलिकति मोमेन्टम चाहिँ केही लुज गर्न खोजेको हो कि भन्ने सङ्केत चाहिँ देखिन्छ। तपाईँले यहाँबाट ट्रेन्ड लाइन पनि खिच्नुहुन्छ भने, यो लङ्गर टाइम फ्रेमको ट्रेन्ड लाइन खिच्नुहुन्छ भने पनि तपाईँले यहाँबाट लगभग अब यो चाहिँ हामीले हेर्नै पर्ने सपोर्ट भनेको यहाँबाट चाहिँ तपाईँले हेर्नुहुन्छ भने लगभग यो अब यो सपोर्ट छ। अब भोलिको दिनमा यहाँबाट केही पुल ब्याक दियो भने त्यो पोजिटिभ भयो, यदि दिएन र फर्दर डाउनवार्डतिर आयो भने फेरि पनि हामीले डेभलपमेन्ट ब्याङ्कको अर्को सपोर्ट एरिया भनेको 5600 5600को हाराहारीतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अहिलेलाई केही अलिकति करेक्टिभ माहौलमा, करेक्सनको सेन्टिमेन्टमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ प्रफिट बुकको सेन्टिमेन्टमा चाहिँ देखिएको छ डेभलपमेन्ट ब्याङ्क है। अब त्यस्तै अरू सेक्टरहरू पनि सरसर्ती हेरौँ, जस्तो फाइनेन्समा के देखिन्छ। हुन त सबै सेक्टरहरू घटेको छ आज, तैपनि कुनमा बढी उ भइरहेछ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अब मैले पहिला पनि भन्ने गर्थेँ तपाईँलाई, यो ब्रेकडाउन गरिसके पछाडि फाइनेन्समा पनि केही ब्रेकडाउन आउन सक्छ भनेको थिएँ भने अब चाहिँ सपोर्ट एरिया फाइनेन्सको हेर्नुहुन्छ भने यो एरियातिर हेर्न सक्नुहुन्छ। अहिले 2625मा छ, 2535को रेन्ज, यो रेन्ज भनेको 2535को जोन चाहिँ तपाईँले सपोर्टको रूपमा यो एरियातिर आउँदा चाहिँ फाइनेन्स सेक्टरमा पनि तपाईँले केही एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै अर्को हेरौँ अदर सेक्टर, अदर सेक्टरलाई पनि हेरौँ है। अब अदर सेक्टरमा पनि अहिले प्रफिट बुक नै चलिराखेको छ, तर पनि अझ अदर सेक्टरमा चाहिँ स्ट्रङली मोमेन्टम के छ भन्दाखेरि 20 दिनको मुभिङ एभरेजभन्दा चाहिँ माथि छ। अरू सबै तल आइसके, कोही कोहीले त 50 दिनको मुभिङ एभरेजलाई टच गर्न लागिसकेको छ, यसमा चाहिँ 20 दिनको मुभिङ एभरेजकै को नजिक छ, त्यहाँभन्दा माथि नै छ भनेपछि स्टिल अझै पनि एमएबाट हेर्नुहुन्छ भने अदर सेक्टर पोजिटिभ नै छ, मिडल ब्यान्डभन्दा माथि नै छ भनेपछि यसमा अझै पनि मोमेन्टम चाहिँ देखिन्छ है, अझै पनि स्टिल यसमा केही न केही मोमेन्टम देखिन्छ। अनि त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि वाच गरौँ है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि सेम त्यस्तै बनेको छ, नेप्सेमा जस्तै ट्रिगर क्यान्डल बनेको छ, तिनवटा क्यान्डल ल्याएर यही रेन्जमा सपोर्ट लिएको छ। सेम ट्याक्कै तपाईँले हेर्नुहुन्छ भने नेप्सेमा जस्तो प्याटर्न बनेको छ, यसमा पनि त्यस्तै प्याटर्न बनेको छ। यो रेन्जलाई एकदमै सपोर्ट गरिराखेको छ। अब भोलि पर्सिको दिनमा यहीँबाट फर्किने प्रयास गर्छ भने चाहिँ त्यो एकदमै पोजिटिभ हुनसक्छ है। अब माइक्रो फाइनेन्समा हेरौँ के छ। अब माइक्रो फाइनेन्समा पनि डाउनवार्डको ट्रेन्डमा थियो, लगभग यो सपोर्ट एरियामा, यो एरिया चाहिँ एकदमै एउटा सपोर्ट एरिया थियो, यो सपोर्ट एरियाभन्दा चाहिँ माथि नै छ। अब एउटा आशा गर्ने ठाउँ चाहिँ यो एरियाबाट केही पुलब्याक दिन सक्ने चान्सेस चाहिँ रहन्छ। अहिले कतिमा छ? 4984को रेन्जमा छ, लगभग 4970को रेन्जतिर यो एरियातिर चाहिँ पहिला जुन एउटा बुलिस माराबुजु क्यान्डल बनेको थियो त्यसको बटम एरिया चाहिँ एउटा सपोर्ट एरियाको रूपमा हेर्ने हो भने यो एरियातिर चाहिँ केही पुलब्याकको आशा चाहिँ हामीले राख्न सक्छौँ है। यसरी अब म तपाईँहरूको स्टकको बारेमा पनि एनालाइसिस गर्छु। हिजोको दिनमा जुन जुन साना साथीहरूले कमेन्ट गर्नुभएको थियो तपाईँहरूको स्टकको एनालाइसिस चाहिँ अब म गर्दैछु है। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् र कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। जिआरडिबिएल र पिएफएल मर्ज हुँदैछ, अब के हुन्छ गुरु, मसँग पिएफएल 700को बाई छ, के गर्ने होला जानकारी पाउनु भन्नुभएको छ। अब जिआरडिबिएल र पिएफएलको मर्जको कुराहरू धेरै कन्ट्रोभर्सी आएको छ होइन, त्यसको अफिसियल न्युज अझ त्यस्तो आधिकारिक न्युज चाहिँ ठ्याक्कै आइसकेको छैन होइन। अब कतिले ल फेक हो भनेर पनि न्युजहरू आइरहेछ, कतिले हो भनेर आइराखेको छ होइन। तर जे होस्, यदि मर्ज भयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको कुन चाहिँ रेसियोमा मर्ज हुन्छ त्यो कुरा एउटा इम्पोर्टेन्ट हुन्छ। र मर्ज भइसक्यो भने पक्कै पनि हाई प्राइसको स्टकको प्राइस चाहिँ घटेर तल लोतिर चाहिँ आउन सक्छ है, त्यो कुरा चाहिँ कन्फर्म हो। डार्क डेभिलजीले सोध्नु भएको थियो है। अर्को साथीले सर एसएचइएलको 263को छ, के गर्ने होला भन्नुभएको छ, एसएचइएल है। अब एसएचइएल 263 भन्नुभएको छ, लगभग 262मा छ। अबको तपाईँको सेलिङ टार्गेट हेर्ने भनेको तपाईँले लगभग माथिल्लो जोन, लगभग यो जोनतिर लगभग 290को एरियालाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। रोहित केसीजीले युएनएलबी भन्नुभएको छ, युएनएलबी है। अब युएनएलबीमा पनि अहिले डाउनवार्डै छ, मैले तपाईँलाई बारम्बार भन्दै आएको छु, यो डाउनवार्डमा छ, लगभग यसले सपोर्ट टूलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि अहिले फेरि के भइरहेछ भन्दाखेरि यो माइक्रो फाइनेन्समा अलिकति डाउनवार्ड चलिराखेको छ। अबको स्ट्रङली सपोर्ट एरिया तपाईँले हेर्ने भनेको अब लगभग 2260लाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यदि 2260बाट चाहिँ एउटा राम्रो पुलब्याक दिन्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ, आशावादी हुन सक्छौँ है। इन्द्रमान तामाङजीले रेगुलर कमेन्टहरू गर्नुहुन्छ, सर एनआइसिएको एनालाइसिस किप it on भन्नुभएको छ, एनआइसिए है। तपाईँहरूले पनि रेगुलर भिडियो हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले पनि साथ दिनुहोला। अभियसली म पनि तपाईँहरूको स्टकहरू चाहिँ एनालाइसिस गर्ने प्रयास गरि नै राख्नेछु है। ल ओके, अब एनआइसी एसियामा पनि अहिले चाहिँ डाउनवार्डमै छ होइन, 378को रेन्जमा छ एनआइसी एसिया होइन।
लगभग तपाईँले मिड टर्म लङ टर्मको लागि इन्भेस्ट गर्ने हो भने यो चाहिँ राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ, तर सर्ट टर्मको लागि चाहिँ त्यति राम्रो माहौल चाहिँ अहिले कमर्सियल ब्याङ्किङ सेक्टरमा देखिएको छैन। तपाईँले लङ टर्मलाई सोचेर बुलभरिलाई म वेट गर्छु भन्ने हिसाबले लिनुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ इन्द्रमान तामाङजीको है। उत्तम विष्टजीले सर एसएनएलआई पिआरआइएन र सिएलआईको टार्गेट भन्नुभएको छ। एसएनएलआई हेरौँ है त, एसएनएलआई हेरौँ है साथीहरू। ओके, अब एसएनएलआईमा अहिले तत्काललाई तपाईँलाई प्रफिट छ भने कि प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो होला है साथीहरू। एसएनएलआईमा प्रफिट बुकिङ साइडबाट चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है, किनभने यसले चाहिँ लगभग एउटा करेक्सन पुरा गरेर तल झर्दैछ, मिडल ब्यान्डको ब्रेकडाउन गरेको छ भनेपछि तपाईँले अब प्रफिट छ भने प्रफिट बुकिङ साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। विज्ञान राईजीले पिपिएल भन्नुभएको छ है, पिपिएल हेरौँ है त। अब पिपिएल हेर्नुहुन्छ भने अहिले 526को रेन्जमा छ पिपिएल होइन। पिपिएल पनि अहिले डाउनवार्डमै देखिएको छ। अब यसको स्ट्रङली सपोर्ट एरिया तपाईँले हेर्नै पर्ने सपोर्टिभ लेभल भनेको पिपिएलको अबको सपोर्ट एरिया भनेको लगभग तपाईँले 510 है, 510लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ पिपिएलमा है साथीहरू। अब त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ एनआइसी एसियाको टेक्निकल एनालाइसिस भन्नुभएको छ, मैले गरिसकेँ। ठाकुर खनालजीले सिबिबिएलको भन्नुभएको छ, सिबिबिएल है, सिबिबिएल। अब छिमेक लघुवित्त चाहिँ फन्डामेन्टल राम्रो स्टक हो होइन, तपाईँहरूलाई थाहै छ। यसमा फेरि खोलिरहेको छैन है, सिबिबिएल। अब फन्डामेन्टल चाहिँ राम्रो स्टक हो होइन। अब तपाईँले मिड टर्म लङ टर्मको लागि लिने हो भने एकदमै राम्रो जोनमा छ सिबिबिएल, अहिले 863को रेन्जमा छ। अब सर्ट टर्मको लागि भन्दा पनि यसलाई मिड टर्म लङ टर्मको लागि हेर्ने खालको स्टक हो होइन। अब तपाईँले सेलिङ टार्गेट राख्ने हो भने 920सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अब एकदमै घटेर आयो भने 830-35को एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले सिबिबिएलमा हेर्न सक्नुहुन्छ है साथीहरू। सुन्दर लामिछानेजीले पिएमएलआई भन्नुभएको छ है, पिएमएलआई। अब पिएमएलआईमा पनि अहिले हेर्नुहुन्छ भने केमा छ, 588को रेन्जमा छ पिएमएलआई होइन। अबको टार्गेट भनेको अहिले चाहिँ तत्काललाई हेर्ने हो भने अहिले डाउनवार्डकै सेन्टिमेन्टमा देखिएको छ, यसमा पनि एउटा राम्रै खालको करेक्सन चाहिँ देखिराखेको छ। अब यसरी हेर्नुहुन्छ भने लगभग यो सपोर्टलाई ब्रेकडाउनै गर्ने हो भने चाहिँ अहिले तपाईँले तत्काललाई प्रफिट बुक छ भने, प्रफिट छ भने प्रफिट बुकिङ साइडबाट हेर्न सक्नुहुन्छ। र अब यसको strongly support area demand zone भनेको 660लाई 560लाई चाहिँ हेर्न सक्नुहुन्छ है। ओके सर, एकेजेसिएल कतिमा सेल गर्दा ठिक होला? 209को बाई छ भन्नुभएको छ एकेजेसिएल, केजेसिएल। अब एकेजेसिएल हेर्नुहुन्छ भने 207मा छ अहिले होइन, तपाईँले 206को बाई छ भन्नु, 209को बाई छ भन्नुभएको छ। अब बढेर जाँदा 230तिर पाउनुहुन्छ भने तपाईँले प्रफिट बुकिङ साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। सेलिङ टार्गेट चाहिँ 230लाई हेर्न सक्नुहुन्छ है साथीहरू। जिएमएलआई एनआरआइसी भन्नुभएको छ, जिएमएलआई एनआरएन भन्नुभएको छ, जिएमएलआई है, जिएमएलआई। अब जिएमएलआईमा पनि अहिले लगभग लगभग बिस्तारै सप्लाई भइराखेको छ होइन। हुनलाई यो 16 अङ्कले घट्यो भने पोजिटिभ देखिएको छ, किनभने ओपनिङ नै ग्यापबाट भएको थियो। तपाईँले तत्कालै सर्ट टर्मको लागि हो भने तपाईँले अहिलेलाई यसलाई चाहिँ केही प्रफिट बुककै साइडबाट चाहिँ हेरेर तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको आइपिओ भने यो रेन्जमा प्रफिट बुक गरेर अनि फेरि तल घटेको बेलामा बाई गर्न सक्नुहुन्छ। अब यो अलिकति घटेर तल आउने हो भने कतिसम्म आउन सक्छ त्यसलाई एकचोटि वाच गरौँ है त। अब यो घटेर तल आउने हो भने अबको यसको सपोर्ट एरिया भनेको लगभग 1600को हाराहारीसम्म चाहिँ आउन सक्छ है। 1600को हाराहारीसम्म चाहिँ यो आउन सक्छ। बिस्तारै सप्लाई आएको छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ याद गर्नु होला है। वरदानजीले युएसएचएल भन्नुभएको छ है, युएसएचएल हेरौँ है त, युएसएचएल। अब युएसएचएलमा पनि अहिले डाउनवार्डकै सेन्टिमेन्टमा छ, अहिले सपोर्ट जोनमा छ। यदि भोलि यो सपोर्टलाई नै भत्किएर तल आउँछ भने चाहिँ तपाईँले अलिकति एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले 750 यसको सपोर्ट एरिया हो, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँ अलिकति सेफ साइडतिर चाहिँ तत्कालको लागि चाहिँ जान सक्नुहुन्छ अथवा स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, ल राजेन्द्र नाथजीले यालिसी भन्नुभएको छ, एकचोटि यालिसीलाई पनि हेरौँ है, यालिसी हेरौँ है त। अब यालिसीमा पनि अहिले डाउनवार्डकै सेन्टिमेन्टमा छ, 215मा छ होइन यालिसी। अब अझै तल घटेर आउने हो भने यसको स्ट्रङली सपोर्ट एरिया भनेको डेमान्ड जोन भनेको लगभग यो एरियालाई चाहिँ तपाईँले डेमान्ड जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो एरियालाई है, लगभग यो एरियातिर चाहिँ 205 अथवा लगभग 200को हाराहारी चाहिँ एकदमै राम्रो सपोर्ट जोन हुनसक्छ। अहिलेलाई चाहिँ तपाईँले होल्डै गर्ने हो भने 240सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। जस्तै विनोद कुमार सापकोटाजीले एसएचपिसी लङ टर्म राख्न सोच लिएको सर, डब्लुएसिसी 505 छ भन्नुहुन्छ एसएचपिसी है। अब एसएचपिसीमा हेर्नुहुन्छ भने एसएचपिसी है, अब एसएचपिसी हेर्नुहुन्छ भने अब यस्तो स्टकहरूलाई लङ टर्मै त तपाईँले सोचेर नराख्दा हुन्छ। अझ अलि अझ राम्रा फन्डामेन्टल स्टकहरू छन्, तपाईँ लङ टर्मको लागि लिने हो भने होइन। अब यस्तो स्टकहरूमा सकेसम्म तपाईँले ट्रेडकै लागि हेर्दा बेटर हुन्छ जस्तो मलाई लाग्छ है, मेरो ओपिनियनमा फेरि है। अब त्यस पछाडि यसको सपोर्ट एरिया भनेको 455 हो। यो 455तिर आउँदा चाहिँ बरु अलिअलि थप्न चाहिँ सक्नुहुन्छ र सेलिङ टार्गेट भनेको तपाईँले 530सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सिटीलाई सन्डे वा मन्डे किन्दा राइट खान पाइन्छ कि नाइ सर भन्नुभएको छ। कुन सिटी होटेल हो कि कुन हो? सिटी होटेलको कुरा गर्नुभएको कि के हो है? तपाईँले आज प्रश्न भन्न पाएको भए हुन्थ्यो। अब यसको राइट सेयरको ठ्याक्कै म उ भएन है, तपाईँले मलाई बरु पर्सनल्ली हेर्नु होला, यसको बुक क्लोज डेट मलाई ठ्याक्कै याद भएन है। अब यसको टेक्निकल रूपमा चाहिँ म हेर्छु किनभने धेरै स्टक छ, सबैको मेरो मस्तिष्कमा मेमोरी पनि हुँदैन होइन। बरु तपाईँले मलाई पर्सनल्ली सोध्नु होला, म हेरेर बरु पर्सनल्ली म्यासेज गरिदिउँ होला है। यसको अब बुक क्लोज कहिले छ मलाई एक्ज्याक्टली थाहा भएन है। अनि अब तपाईँले अब यसको सर्ट टर्मको लागि हेर्नुहुन्छ भने अबको सेलिङ टार्गेट भनेको तपाईँले लगभग 960तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। युएमआरएचको भनिदिनु भन्नुभएको छ अर्जुन बस्ताकोटीजीले, युएमआरएच है, युएमआरएच है। अब युएमआरएचमा हेर्नुहुन्छ भने अहिले 646को रेन्जमा छ युएमआरएच है। अहिले यसमा पनि सप्लाई छ, तपाईँलाई पनि प्रफिट छ भने यो रेन्ज भनेको प्रफिट बुक नै हो है, प्रफिट बुक गर्ने टाइम हो। अझै यो घटेर आउँछ भने यसको अबको सपोर्ट एरिया भनेको यो रेन्जतिर राख्न सक्नुहुन्छ, लगभग 600को एरियातिर चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। डार्क सोसाइटीजीले सर एसएमबीको 291 2916मा डब्लुएसिसी छ, के गर्दा होला एसएमबी भन्नुभएको छ, एसएमबी है। अब एसएमबीमा पनि तपाईँको 2916को डब्लुएसिसी छ भन्नुभएको छ। अबको तपाईँले अब एभरेज गर्न चाहनुहुन्छ भने 2600को एरियातिर चाहिँ आउँदा चाहिँ तपाईँले एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, यदि एभरेज गर्न चाहनुहुन्छ भने है। अहिलेलाई होल्ड गर्नुहोस्, लगभग 2600को रेन्जतिर आउँदा चाहिँ एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। विवेक अधिकारीजीले एमसिएचएल भन्नुभएको छ, एमसिएचएल है। अब एमसिएचएल भनेको के हो त भन्दाखेरि यसको अहिले 595मा छ एमसिएचएल। यसमा पनि ओभरअल ट्रेन्ड चाहिँ हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै देखिन्छ है। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने तपाईँले एउटा लगभग इन्भर्टेड कप प्याटर्न चाहिँ यसले बनाएको छ होइन, इन्भर्टेड कप प्याटर्न बनाएको छ। अझै तल आउँछ भने यसको अब स्ट्रङली नेक्स्ट सपोर्ट एरिया भनेको 560 है। 560लाई चाहिँ अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने तपाईँले यो 560लाई चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा हेर्नुहोला, त्यहाँ आउँदा चाहिँ केही एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। बाबुराम कुमालजीले लेख्नु भएको छ तमोरको बारेमा भनिदिनु सर भन्नुभएको छ। तमोर हेरौँ है त, तमोर हेरौँ है त। अब तमोर हेर्नुहुन्छ भने 536को रेन्जमा छ तमोर होइन, 536को रेन्जमा छ, अहिले डाउनवार्डमै छ। अहिले तत्काललाई तपाईँलाई पनि प्रफिट छ, अहिले बेच्दा पनि प्रफिट हुन्छ भने चाहिँ केही प्रफिट बुकिङको साइडबाट तपाईँले तमोर हेर्न सक्नुहुन्छ। अबको सपोर्ट एरिया भनेको 510लाई चाहिँ सपोर्ट एरिया हेर्नु होला। सेलिङ टार्गेट हो भने लगभग 590देखि 600सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है।
नारायण धमलाजीले लेख्नु भएको छ एनटिसी के गर्ने भन्नुभएको छ है। एनटिसी, अब एनटिसी हेर्नुहुन्छ भने 909मा छ एनटिसी हैन। अब लगभग बाई एकुमुलेसनको लागि चाहिँ मैले बारम्बार भन्दै आएको छु एनटिसी यो जोन चाहिँ राम्रै हो है। तपाईँले एकदमै रेयर केसमा पाउनुहुन्छ यो जोनमा एनटिसी भनेको राम्रै हो। अबको सेल टार्गेट भनेको अलमोस्ट 1000सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके, अब जेएफएल टार्गेट भन्नुभएको छ साथीहरूले है। जेएफएल हेर्नुहुन्छ भने 534को रेन्जमा छ जेएफएल हैन। अहिले डाउन ट्रेन्डमै देखिएको छ अहिले तत्काललाई। अबको सपोर्ट भनेको 510लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ भने सेल टार्गेटको हिसाबले हेर्नुहुन्छ भने 620लाई सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। तमर्को भन्नुभएको छ, मैले तमर्को भनिसकेँ। समाज बाई जोन भन्नुभएको छ, समाज हेरौँ है त। अब समाजमा पनि अहिले डाउनवर्डमै छ, 2615को रेन्जमा छ। यसको पनि अलिकति यो अब मर्जतिर जाने भएको कारणले गर्दा यसमा पनि त्यही न्युजले गर्दा चाहिँ यसमा डाउनवर्डमा छ। तत्काल नयाँ किन्नलाई चाहिँ अहिले होल्डै गर्नु होला। अब एकदम अहिले बेच्दा पनि प्रफिट छ नि, प्रफिट बुकिङ गर्दा हुन्छ। अब ठुलै लस हुन्छ भने केही समय होल्ड गर्नुहोस्, पुल ब्याकतिर चाहिँ एउटा चाहिँ एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। जिएमएलआई के गर्ने सर, बेच्ने कि राख्ने भन्नुभएको छ। जिएमएलआईको बारेमा अघि नै मैले भनिसकेको छु हैन। राजुजीले लेख्नु भएको छ केएसबिबिएल भन्नुभएको छ, केएसबिबिएल है। अब केएसबिबिएलमा पनि अहिले डाउन ट्रेन्डमै देखिया छ हैन, डाउनवर्डमै देखिया छ। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने ट्रेन्ड लाइन तानेर लगभग यो एरिया चाहिँ सपोर्ट एरिया हो, लगभग 445को रेन्ज भनेको एउटा सपोर्ट एरिया हो। त्यो एरियासम्म वेट गर्नुहोस्, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने केही एक्जिटको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल, सुमन राईजीले एएलएच कहिले बेच्ने भन्नुभएको छ, एएलएच है। एएलएच हेरौँ है त, एएलएच एएचएल सरी एएचएल है, एएचएल त तपाईँले अहिले लगभग यो रेन्जमा अब 680लाई स्टप लस हेर्नुहोस्, 680लाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ यसमा चाहिँ अब तपाईँले चाहिँ स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। लगभग यसले यहाँनिरबाट हेर्नुहुन्छ भने ठ्याक्कै एउटा कप प्याटर्न चाहिँ बनाएको छ, स्मुथ तरिकाले कप प्याटर्न बनाएको छ होइन। अब इन्भर्टेड कप बनाएको छ है। अब यो इन्भर्टेड कप चाहिँ अलिकति बियरिस प्याटर्न मानिन्छ। यदि यसलाई पनि ब्रेकडाउन गर्छ, अब यो सपोर्टलाई पनि ब्रेकडाउन गर्छ भने फर्दर तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब यसरी हेर्दा समग्रमा मार्केटमा केही डाउनवर्ड भइराखे पनि मैले फेरि पनि भन्छु, खाली खाली डाउनवर्ड हुँदैन। तपाईँले अब एउटा सपोर्टबाट राम्रो पुल ब्याक चाहिँ मार्केटले दिन्छ। त्यस कारणले गर्दा तपाईँहरू अब सेल साइडलाई स्टप गरेर केही एभरेज आउटको साइडबाट चाहिँ, केही एभरेजिङको साइडबाट चाहिँ तपाईँले मार्केटलाई हेर्न सक्नुहुन्छ। धन्यवाद।